नि यसको परान त होइन?
मरे
मरे छैन कि?
मरे होला।
मरो कि?
मरो।
अब चाहिँ मरे।
किन?
त्यस्तै त्यहाँको ऐलो खालिदियो, खान मिल्दैन।
हो र, त्यस्तो त गर्नुहुन्छ नि। ल सुरत त त्यहाँ हराए।
ए खाली हुन्छ यसलाई।
मिल्दैन अरू त खान।
ए अर्जुन, यो खान मिल्दैन, यहाँको खान मिल्दैन।
खै त्यहाँ पानी राख्नु त बाँच्छ कि बा। अब लाइन नआएपछि हामी काम नभएर पुरै केटाहरू अब पुरै खोलो हेर्न जाने भनेर तयारी अवस्था।
हाम्रो टोली अहिले दरम बडीघाटको सङ्गम स्थल, दरम बडीघाटको सङ्गम स्थल हेर्नको लागि हामी चाहिँ अहिले लुम्बिनी प्रदेश र गण्डकी प्रदेशको सङ्गम स्थलतिर लाग्यो।
सागर सर सबैभन्दा ह्यान्डसम हुनु होइन, यहाँबाट प्रस्थान। हस् ल, हामी हिँड्दैछ होइन, यस्तरी हो हिँड्ने, ट्याक्क ट्याक्क लाएर यी।
हामीले छाता चोरेर हिँड्यो हामी।
यहाँ बाइक चाहिँ यहाँ राखेको छ, हामीले त ल्याएन।
बाँकीको फलफुल र यो झरीमा छाता सोध्न पर्दैन भन्ने मान्यता हो हाम्रो।
छाता चोरेर अझ एउटा त है। हिँड्छ त दरम त राम बिजोग छ ल आउनु। यहाँबाट देखिन्छ के?
ए ल, सरकारको खोलामा
ती ओ भर्रे छ पुरै।
सङ्गम स्थलमा हाम्रो।
गरम ठुलै आएर
दरम आएर रहेछ कि ठुलो खास, उताको बरु सानो देखेँ मैले।
तर यस्तो सङ्गम स्थल भएको यस्तो जोइनमा नि त्यो खेत बाँच्यो है।
ऊ त्यहाँनिरको खेत उडाइदिएको होइन अस्ति नै।
हेर्ने टेम्परेचर चेन्ज
पहिले सिधै खाइदिएको।
भोलिमा बाह्र
के?
अर्को भाइरल हुन्छ माछा खाएको।
बिजोग छ, तिनीहरू त उठ्न पुगेको छैन यार। त्यसै गरेर तल गयो बेला अनि ऊ भयो भने के हुन्छ, हात अड्क्यो भने त बिजोग हुन्छ नि त। तल गएर हात हाल्यो बेला कि अरू त बरु ल यो भेलमा गयो भने यिनीहरू पौडेलान्।
खोला उतामा पारेर त उतामा पारेर पारै लान्छ।
होइन, डर लाग्यो भने त लाग्यो के अरे। उताबाट यता आउँछ नै केटाहरू त होइन, उताबाट यता त आउनु सक्छन्, त्यत्रो भेलमा आइरहन्, उँभो आएन कि के हो र होइन, त्यसो देखेर रहेछ यार मैले। हो, हामीलाई घुमाइदियो गरेर। कहाँ हो सागर दाइ, कहाँ हो र? बसौँ क्या एकछिन, हामीलाई सागर दाइ डराएर जान लाग्नु यार। केटाहरू सधैँ खेलेका होला नि।
मैले माछा खाएँ कि
पौडी खेले। ओ ठुलै माछा छोपे, ठुलै छ क्या हो? ठुलै छ यो त। ए च्याप। ओ माछा मारिराख नि यत्रो खोलामा डर नमानिकन केटाहरूले को रहेछ भनेर आएको, चिनेको केटाहरू हुन् क्या हो जस्तो लागिरहेछ।
चप्पल भेट्यो यार,
ओ खोलो।
चप्पल भेट्यो यार।
राम। ए माछा कति भए?
नमस्ते।
ल बधाई छ साना, बधाई दिन आएको के?
के गर्यौ र?
एकैछिन है,
खै
घर टोइलेटमा नधोरे यहाँ आएर बसे। ए डाम्नाहरू
ए धुन लाग्यो।
धुन लाग्यो।
ल कङ्ग्रेचुलेसन है।
ल धन्यवाद। अब आज तिम्रो पार्टी खाने हो यहाँ। जहाँ हो हामीलाई के थाहा हो कहाँ खुवाउने हो?
फेरि के हो?
बिहा गरेको लौ थाहै पाउ लौ।
कहिले गर्यौ? हट।
ए तपाईँ त पछाडि हुनुहुन्न रहेछ।
अब जाम।
तपाईँलाई पार्टी दिइन्न नि, थाहै छैन तपाईँलाई।
ए थाहा भयो नि अब त।
खै यति
यता निस्केर भयो त्यसो हालेको त।
ए यत्रैमा गयो, आएको पनि फुस्क्यो यार।
तिम्रा बाजे
यत्रै माछा ल्याए केटाहरूले, यत्र माछा ल्याएन बिचरा के खाने हो
खोलेको त फाल्यो उनले।
खेल।
फुस्क्यो माछा।
एउटा भुसुनो मारे होइन यत्रो।
बिचरा है। माछा यसको त सकिहाल्यो नि त,
होइन बुरुक्क उफ्रेर जानु पनि सक्छ।
अब छैन यसको।
मेरो त तड्प्यो।
किन अरे उठ्न जाने मेरा बा, यिनीहरू त बदमास रहेछन् यार। लौ ए के हो
वास्तै यार यिनीहरूलाई त।
ज्यानको माया नभएको डर भन्नु।
बदमास रहेछन् यार।
डराउनेहरू भनेर कसलाई भन्छ नि है।
हो हामीले केटाहरू केही नभए त यो ठुलो आनन्द ल्याइयो हेरेर नि हामीले यार।
उता त भेटेन एउटा माछालाई।
सुरज यार
केही नभयो।
हुन्छ जस्तो छ त, त्यत्न जान्छन् यार, फेरि आनन्द ल्याइयो ल्याउनु। अहिले केटाहरूलाई केही भयो भने त्यस्ता जान्छन् बदमासहरू।
हाम्रो लाइफ यस्तो राम्रो
अँ
हेर त विपदमा परे जस्तो फोटो आयो।
हो ए उद्धार गर न है।
विपदमा परे जस्तो आयो।
ओ हात देऊ, हात देऊ।
ए सुरज ऊ उहाँ छोप, उहाँ छोप के थियो नि यार। ए होइन यार यति।
ओ हात देऊ, हात देऊ।
ए राम यिनीहरू त बदमास।
ओ हात देऊ, हात।
त्यसरी माछा भेटिन्छन् र।
आज त यो बाढीले माछालाई समस्या हुन्छ, आँखा घमिलाउँछन्, कुरमा पसिन्छ। हेर त सिरक ओढे चाहिँ उसले। ए ढुङ्गाले उल्टा लिएर आयो। ए त्यत्रो बुझिन आइछ नि।
अब केटाहरूले त्यस्ता हात हाल्छन्, हात तले अड्कियो भने के हुन्छ यार?
बर्बाद हुन्छ।
त्यस्तो गर्न हामीलाई त लतलत उहाँ लान्छ यार, होइन?
जान्छ।
खतरा खेलाडी निस्क्यो यार भन्छ, पुरै ध्यान उतै छ।
गोर्खाको
माथिपट्टि।
डराउने केटाहरू
अभि त्यसलाई त
ओइ
के हो यार,
हेर त हेर्दै यार,
ढुङ्गो छोपेर
अनि त्यो ढुङ्गो फुस्किएर गयो त गइयो के अरे यार। डर लाग्यो यार मलाई त, किन आइएछ भन्दै हुन्छ यार।
उनी अलि अनुशासित रहेछ।
अँ
अलि ठुलो छोप्यो यार यिनले।
त्यो त अब हेर त, त्यो अहिले त सागर त झन् उत्ना गयो यार। ओ कसले छोपेको? राम, ए ठुलै छोपेछ नि त।
अर्जुनले
अँ
पेल्याङ पेल्याङ गरे।
बिचरा है। ए
सबैले खोलामा फालिदिनु होला।
अँ टिठ लाएर होइन, फेरि मार्छन् केटाहरू, टिठ त लाएको थियो, त्यत्रो दुःख गरेर छोपे खान्। ठुलो बढे केटा खोलो। ए यहीँ फालिदिन्छन् पुरै अहिले।
कहाँ लानु हो?
म त्यही हो कि म सतह बढ्छ भने मालदेखि डुब्न धेरै छैन नि।
व्यापक रोपाइँ चलिरहेछ होइन।
यसरी भलको पानीको भरमा यो त अब ढुक्कै भयो कि अब पानी मरेको।
तर बढी धेरै ठुलो त आएन यार।
होइन, बडीघाट अनुशासितै छ। दीपक त्यहाँ देखाउनुहुन्छ, त्यही त हो अति
त्योभन्दा त
त्यही त हो।
व्यापक बडीघाट खोलाको तिर तिरमा रोपाइँ चलिरहेछ। ए त त्यो नानी किन हो खस्ने नै?
तिम्रो भिडियो हेर पहिले ल, म भिजाउँछु।
ए किन हो यस्तो? वा खोला ऊ माछा मार्दैछन् हाम्रो सुरज।
केटाहरूले चिनी
अब माछा खाइन्छ केटा हो, मारे खाने के अरे?
ए त्यो खोला
वाओ डर लाग्यो, डर लाउने छ त हो। हेर त माछा मारिरहने यार।
लुठै लुठा हेर्नु यो होइन लुठालाई होइन, बाढी त्यस्तो ढुङ्गा ठुल्ठुलो आएनन्।
होइन माटा मुनि परिन्छ, ढुङ्गा आँखा लाग्छ क्या,
यो अनुशासित खोलो हो, यो अनुशासित खोलो हो।
जाँच्नु हो।
ठाडो खोलो भए ढुङ्गाले चापेर मार्थ्यो। यदि यो लुठो चुडिहाल्यो भने पनि हामीलाई त्यो बगरमा लाने हो। बगरमा हामी यो नछोडेर यता भागियो भने त हामी बाँचिन्छ।
ल त्यही गरौँला है त्यसो भए। त्यहाँ यत्रो खोलामा बिचमा परियो भने बाँचिन्छ भन्छ नि, अब खै होला भनौँ अब।
होइन, हामी त त्यस्तो लाग्छ यता भाग्छौँ के अरे हामी।
यहीँ ठुलो छ, चट्टै चुन्ला के अरे।
पहिला हिँड्दा हिँड्ने
हाम्रो सुरज नेपाली सर हुनुहुन्छ ऊ उहाँ, ऊ चिन्नु माछा मार्न आउनुभएछ, माछा खुवाउनुहुन्छ हामीलाई एकछिनमा।
हामी त्यहाँ गएछ पुल भएछ।
व्यापक माछा मारिरहेछन् टोलीहरूले होइन। व्यापक आएको छ दरम खोलो होइन। पुरै पाखा पाखातिर पुरै ताने छ, त्यता पारिपट्टि ती भत्किला जस्तो गरेर
अहिले गण्डकी प्रदेशको सदरमुकाम पोखराबाट यो उसको मापन भइरहेछ।
मापन भयो ऊ यहाँबाटै त्यो त्यहाँबाट भइरहेछ। अनि यसैबाट दरम खोलामा पानी धेरै आयो, यताउति म्यासेज स्यासेज आउने यसैबाट यहाँ चाहिँ मापन भइरहेछ। यो दरम खोलाको क्षमताभन्दा धेरै पानी बढी आएको छ।
दरमखोला लघु जलविद्युतको यतापट्टि यो यसको पहिरो गर्छ।
माथि दरम खोला लघुको चाहिँ त्यहाँबाट पहिरो गएर त्यो रोकिया छ, पुरै बिजोग छ।
दरमखोला लघु जलविद्युत देखाएको
ऊ त्यहीँ होइन र? ए पुरै अस्ति मान्छे घाइते भएको होइन, यहाँबाट यसरी भत्केर त्यो कुलो गएको छ।
गरेर बनाएर अहिले के लेदो भयो।
लेदो बगिरहेछ। खोलो त कत्रो आछ आछ, राम राम। एकदमै सतर्क हुनुपर्ने छ। पुरै त्यो जालीहरू फालिरहेछ, ल हेर्नुहोस् होइन, त्यो जालीदेखि माथिसम्म पनि खोलो गएर रहेछ राति, तपाईँले हेर्न सक्नुहुन्छ। अझै यस्तो छ, उतापट्टिका जालीहरू फालेको छ, यतापट्टिको जाली फालिरहेछ। त्यो पुललाई चाहिँ असर गरेको छैन, यहाँ चट्टान भएको भएर, नत्र पुललाई चाहिँ एकदमै हान्थ्यो।
त्यसले जालीबाट हटाएको छ। त्यही भएर यस्तो हुन्छ क्या, यता पार यता।